साथीहो, मास्क लगाऊ।
आंशिक त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापकहरू आफ्नो सबै शैक्षिक कार्यक्रमहरूलाई चाहिँ स्थगन गरेर रोडमा चाहिँ आफ्नो खाता गुजारको लागि लड्न बाध्य भएको छ। र हामीले केही मागहरू लिएर राज्यसँग समय समयमा राखिआएका छौँ, जताउँदै आएका छौँ। राज्यले पनि लामो 10 वर्षदेखि हाम्रो सङ्घर्ष एउटा चेम्बरमा भएको अवस्था छ र हामी
साथीहो, मास्क लगाऊ।
आंशिक त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापकहरू आफ्नो सबै शैक्षिक कार्यक्रमहरूलाई चाहिँ स्थगन गरेर रोडमा चाहिँ आफ्नो खाता गुजारको लागि लड्न बाध्य भएको छ। र हामीले केही मागहरू लिएर राज्यसँग समय समयमा राखिआएका छौँ, जताउँदै आएका छौँ। राज्यले पनि लामो 10 वर्षदेखि हाम्रो सङ्घर्ष एउटा चेम्बरमा भएको अवस्था छ र हामी
साथीहो, मास्क लगाऊ।
आंशिक त्रिभुवन विश्वविद्यालय आंशिक प्राध्यापकहरू आफ्नो सबै शैक्षिक कार्यक्रमहरूलाई चाहिँ स्थगन गरेर रोडमा चाहिँ आफ्नो खाता गुजारको लागि लड्न बाध्य भएको छ। र हामीले केही मागहरू लिएर राज्यसँग समय समयमा राखिआएका छौँ, जताउँदै आएका छौँ। राज्यले पनि लामो 10 वर्षदेखि हाम्रो सङ्घर्ष एउटा चेम्बरमा भएको अवस्था छ र हामी।
साथीहो, मास्क लगाऊ।
ट्याक्सी कार्यक्रमहरू बन्द गरेर रोडमा आउनुपर्ने अवस्था हुँदैन थियो। तर राज्यका सबै निकायले यस्तो गम्भीर मुद्दालाई सम्बोधन नगरिदिएको कारण आंशिक त्रिभुवन विश्वविद्यालयले आंशिक प्राध्यापकहरू आफ्नो सबै शैक्षिक कार्यक्रमहरूलाई चाहिँ स्थगन गरेर रोडमा चाहिँ आफ्नो खाता जुटाएको लागि लड्न बाध्य भएको छ। र हामीले केही मागहरू लिएर राज्यसँग समय समयमा राख्दै आएका छौँ र जताउँदै आएका छौँ। राज्यले पनि 10 दिएको अवस्थामा यो लामो 10 वर्षदेखि।